भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी मन्त्री परिषद बैठकबाट सहकारीको नियमनको लागि शक्तिशाली आयोग गठन निर्णय हुने बताउनु भएको छ। शुक्रबार सरकारमा सहभागी भएको 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले सहकारीको नियमनको लागि शक्तिशाली आयोग गठन हुने बताउनु भएको छ। उहाँले आन्दोलनरत सहकारीका बचतकर्ताहरूसँग गरेका 8 बुँदे सम्झौतामा अध्ययन र छलफल गरी समाधानको काम भइरहेको पनि जानकारी दिनुभएको छ। मन्त्री अधिकारीले समस्याग्रस्त घोषणा भएका सबै सहकारीको बचत फिर्ताको लागि 59,587वटा निवेदनमा 35 अर्ब 51 करोड 72 लाख 35 हजार माग दाबी रहेको पनि जानकारी दिनुभएको छ। सहकारीका समस्या समाधान नभएसम्म नयाँ दर्ता प्रक्रिया खुला नगर्न सबैलाई परिपत्र समेत गरिएको बताउनु भएको छ।
नै तर यकिन कति छ भन्ने नभएको हुनाले त्यसको यकिन डाटा माग गरिसकेको अवस्था छ तल्लो निकायहरूलाई। अनि अर्को चाहिँ नयाँ सहकारी अहिले यी समस्याहरू हल नभइकन नयाँ सहकारी गठन स्वीकृत गर्न नपाउने गरी परिपत्र गरिएको छ।
कार्यभार सम्हालेको पहिलो दिनमा नै संघीय भू उपयोग कार्यक्रम कार्यान्वयन निर्देशिका 2081 जारी गरी भू उपयोग क्षेत्रको वर्गीकरणमा हुँदै आएको त्रुटि हटाउने काम गरेको पनि मन्त्री अधिकारीको भनाइ छ। कैयौं वर्षदेखि अनुचित ढंगले कब्जा गरिएको बाँसबारी छाला जुत्ता कारखानाको करिब 10 रोपनी जग्गा सरकार मातहतमा ल्याएको र अन्य अनाधिकृत रूपमा प्रयोग भएका जग्गाहरू सरकारको नाममा ल्याउने काम सुरु भइसकेको मन्त्री अधिकारीले जानकारी दिनुभएको छ।